सहकारी ठगीमा पूर्वगृहमन्त्री लामिछानेसँग मध्यरात 1 बजेसम्म बयान। 10 घण्टा सोधिएको 51 प्रश्नमा लामिछानेले दिए 27 पृष्ठको जवाफ। गोर्खा मिडियाको कारोबारमा आलटाल जवाफ। तनहुँको आँबुखैरेनीमा भएको बस दुर्घटनामा मृतकको पोष्टमार्टम चितवनको भरतपुर मेडिकल कलेजमा हुने। पोष्टमार्टमपछि भारतीय दूतावास मार्फत शव आफन्तको जिम्मा लगाउने तयारी। प्रहरी ऐन ल्याउन आलटाल गर्ने सरकारद्वारा नियमावलीमा 10 पटकसम्म संशोधन। 30 वर्षे सेवा अवधिबारे सर्वोच्चको अन्तिम फैसला नआउँदासम्म नेतृत्वको रोलक्रम प्रभावित हुन सक्ने। पश्चिमी जर्मनीको सोलिङ्गेन सहरको 650औं वार्षिकोत्सव महोत्सवमा छुरा प्रहार, 3 जनाको मृत्यु, 4 घाइते, छुरा प्रहार गर्ने व्यक्तिको खोजी जारी। र दक्षिण अफ्रिका विरुद्धको पहिलो T20 आईमा घरेलु टोली वेस्ट इन्डिजको जित, दक्षिण अफ्रिका 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। तनहुँको आँबुखैरेनी नजिक ऐना पहरामा भएको बस दुर्घटनाका मृतक 27 जना भारतीय नागरिकको शवको पोष्टमार्टम चितवनको भरतपुर अस्पतालमा हुने भएको छ। नेपालस्थित भारतीय दूतावासको आग्रहमा शवको पोष्टमार्टम चितवनमा गर्न लागि हो। सबै शवहरू चितवन लगिसकिएको तनहुँ प्रहरीले जनाएको छ। पोस्टमार्टमपछि दूतावास मार्फत शवहरू आफन्तको जिम्मा लगाउने तयारी छ। तनहुँको आँबुखैरेनी गाउँपालिका 2 ऐना पहरामा भारतीय नम्बर प्लेटको बस दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको थियो। पोखराबाट काठमाडौँ आउँदै गरेको UP 53 FT 7623 नम्बरको बस हिजो बिहान 11:30 बजे मर्स्याङदी नदीमा खसेको थियो। घाइते 16 जनाको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बसमा 41 यात्रु र चालक तथा सहचालक गरी 43 जना रहेको तनहुँ प्रहरीले जनाएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र बलसहित स्थानीयको सक्रियतामा घटनास्थलमा उद्धार भएको थियो। 27 जनाको ज्यान जाने गरी तनहुँको आँबुखैरेनी नजिकै भएको बस दुर्घटनास्थलबाट सहकर्मी भीमलाल श्रेष्ठले पठाएको यो स्थलगत रिपोर्ट।
मुगलिङ आबुखैरेनी सडकको ऐना पहरा नजिकबाट बिहान 11 बजेको समयमा भारतीय नम्बर प्लेटको भारतीय पर्यटक बोकेको यात्रुवाहक बस यहीँबाट यहाँ मर्स्याङदी नदीमा खसेको हो।
त्यहाँ पुग्दाखेरि चाहिँ 9-10 जना, लगभग 9 जना घाइतेहरू चाहिँ कसै खुट्टा भाँचिने, कसैको हात भाँचिने, तल कराउने, हेल्प माग्ने गरेर बसिरहनु भएको थियो। त्यसपछि तल प्रहरीहरूले चाहिँ लासहरू निकाल्नु भएको थियो। हामीले नै सहयोग गरेर लासहरू निकाल्यौँ। म हुँदा हुँदा चाहिँ लगभग 14वटा जति लास निकालेँ।
जाँदाखेरि गाह्रो थियो, हामी डोरीमा सर गएका थियौँ। त्यहाँ निकाल्नु जति निकाल्यो सर, अरू पाखामा घाइतेहरू टन्नै थियो। निकाल्नु जति निकाल्यो, कोही रुवाबासी छ, कोही फत्र फत्र भएको थियो, कोही काटे, कोही ऊ खुट्टा भाँच्या, कोही यस्तो भएको थियो, सबै भएको थियो सर। गर्दा हामीले गर्नु सके प्रयास गरे हो सर। गर्दाखेरि त्यहाँ हामीलाई चक्कर पनि लाग्यो।
भारतको महाराष्ट्रबाट घुम्न आएकाहरू पोखराबाट काठमाडौँ जाने क्रममा आबुखैरेनीको ऐना पहरामा दुर्घटना हुँदा 27 जनाले ज्यान गुमाएका छन् भने 16 जना घाइते भएका छन्। घाइतेहरूलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको छ।
धेरै तल नदीको बेसिनबाट त्यो एकदम डिफिकल्ट टरेन छ, त्यसबाट डोरीबाट त्यो घाइते तपाईँकोलाई माथि ल्याउनको लागि अलि जटिल छ र अहिलेसम्म हामीले तलबाट 18 जना ल्याइसकेको अवस्था र अहिले तत्काल हेलिकप्टरबाट गम्भीर घाइतेहरूलाई 12 जनालाई हामीले थप उपचारको लागि काठमाडौँ पठाएको अवस्था छ।
बस सडकबाट करिब 200 मिटर तल मर्स्याङदी नदीमा खसेर दुर्घटना भएपछि भिरालो अवस्थितिमा रहेको कारण डोरी लगाएर घाइतेहरूको निकै सकसपूर्ण तरिकाले उद्धार गर्नु परेको थियो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, ऐना पहरा, तनहुँ।
राष्ट्रिय राजमार्ग जहाँ दैनिक साना ठूला हजारौं सवारी साधन गुडेका हुन्छन्, त्यही राजमार्गलाई केन्द्र बनाई जथाभावी खनिएका शाखा प्रशाखा सडकबाट आएको लेदो राजमार्गमा जम्मा हुँदा दैनिक जसो सवारी आवागमन प्रभावित मात्र होइन, दुर्घटना नै हुने गरेको छ। तर यसको समाधानका लागि गम्भीर बन्नुपर्ने निकाय एक अर्कालाई दोष लगाएर उम्किने प्रयासमा छन्।
गत असार 28 गते चितवनको सिमलतालमा लेदोसँगै आएको पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसेर बेपत्ता भयो। ग्रामीण सडकबाट आएको लेदोको कारण दुर्घटना भएको अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ।
पछिल्लो समय देशभरका राजमार्ग सामान्य वर्षातमा समेत ग्रामीण सडकबाट आएको लेदोको कारण अवरुद्ध हुँदा एकातिर यात्रुले शास्ति भोगेका छन् भने अर्कोतिर यात्रा जोखिमपूर्ण बनेको छ।
नसोचिकन बाटो खन्दाखेरि हामी यात्रा गर्दाखेरि अलिकति समस्या छ। त्यसमा चाहिँ नि लेदो आउने अनि त्यसमा ढुङ्गाहरू आउने अनि गाडीमा चाहिँ गाडी फस्ने।
लेदोले गाडी बगाउने, गाडी फस्ने लगायत अनेक समस्या हुन्छ। जस्तै हामी अब यात्रुलाई सही गन्तव्यमा पुर्याउन खोज्छौँ तर पनि सक्दैनौँ यो उसले गर्दाखेरि, यो लेदो, यो बर्खाको टाइमले गर्दाखेरि।
दैनिक 13,000 सवारी साधन आउजाउ गर्ने पृथ्वी राजमार्गको धादिङ खण्डमा मात्र दायाँ बायाँ साना ठुला गरी 75वटा भन्दा बढी शाखा सडक खुलेका छन्। ती अधिकांश कच्ची छन्। बिना अध्ययन जताततैबाट खुलेका कच्ची सडकका कारण सामान्य वर्षा हुँदा पनि गेग्रान मिसिएको लेदो झरेर सडक अवरुद्ध हुने र गुडिरहेका सवारी साधन पुरिने गरेका छन्। राजमार्गमा झर्ने लेदो र पहिरोका कारण लामो समयसम्म सडक अवरुद्ध हुने गरेका छन्। कोशी राजमार्गको धरान धनकुटा खण्ड माथिल्लो भेग होस् या सङ्खुवासभा खाँदबारे किमाथाङका सडक सामान्य वर्षा हुने बित्तिकै अवरुद्ध हुन्छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा खण्डमा मात्र 60 भन्दा बढी अन्धाधुन्द शाखा सडक खुलेका छन्, जसको प्रभाव सामान्य वर्षातमा समेत राजमार्गमा पर्ने गरेको छ।
स्थानीय तहहरूले चाहिँ सडक खनेर त्यतिकै छोड्ने र प्रोटेक्सनको कामहरू नगर्दा चाहिँ त्यहाँबाट चाहिँ बर्सातमा चाहिँ विभिन्न प्रकारको पहिरो लेदोहरू बग्ने कारण चाहिँ हाम्रो सिद्धार्थ राजमार्गको विभिन्न खण्डहरूमा चाहिँ क्षति पुगेको छ।
सानो पानी पर्ने बित्तिकै हिलो लेदो सोरिएर आएर राजमार्ग नै अवरोध हुने, राजमार्ग त्यो हिलो लेदो सोर्नको लागि 2-3 घन्टा सडक अवरुद्ध हुने, त्यसपछि शाखा सडकबाट कुनै सवारी साधनहरू निस्किँदाखेरि हाइवेमा गुड्ने सवारी साधनहरूसँग दुर्घटनाको सम्भावना पनि हुने, यस्ता विविध समस्याहरू चाहिँ हामीले शाखा सडकबाट हुने गर्दछ।
सामान्यतया राजमार्गबाट दायाँ बायाँ सडक खोल्ने बेलामा सडक विभागसँग अनुमति लिएर मात्र खोल्नुपर्ने हो। तर स्थानीय तहको निर्वाचनपछि विभिन्न बहानामा राजमार्ग आसपासमा जथाभावी सडक खुल्ने क्रम बढेको छ। दैनिक हजारौं सवारी कुद्ने राजमार्ग क्षेत्रमा बिना अध्ययन जथाभावी विस्तार गरिएका शाखा सडकका कारण सिमलताल जस्तो ठूला दुर्घटनाको सामना गर्नु परेको हो।
सिमलतालमा जुन दुर्घटना भयो त्यो चाहिँ हाम्रो मैले देखेको चाहिँ सुरुमै हाम्रो प्राविधिक त्रुटि थियो। हामीले जति पनि नेपालको अहिलेको कन्डिसनमा त्यो मात्रै नभइकन अरू रोडहरू पनि बनाउँदाखेरि त्यहाँ चाहिँ विशेष गरेर हाइड्रोलोजिकल प्यारामिटर र जियोटेक्निकल प्यारामिटरलाई त्यसलाई राम्रोसँग इन्क्लुड गरेर चाहिँ हामीले डिजाइन गरिँदैन, कन्स्ट्रक्सन गर्दा पनि त्यसरी गरिँदैन, जसले गर्दा चाहिँ अहिले धेरै रोडहरूमा त्यो सम्बन्धी ठुलो क्षति भइरहेको छ। जुन बेला हामीले डिजाइन गर्थ्यौँ त्यो बेलामा नै ती प्यारामिटरहरूलाई, हाइड्रोलोजिकल र जियोटेक्निकल प्यारामिटरलाई एकदम सिरियसली स्टडी गरेर त्यो नदीलाई राम्रोसँग प्रयोग गरेर यदि हामीले डिजाइन र प्लानिङ गरेर राम्रोसँग कन्स्ट्रक्ट गरेको भए हाम्रो रोडहरूमा त्यस्तो क्षति पनि हुने थिएन।
राष्ट्रिय राजमार्ग जहाँ दैनिक लाखौं मानिसले यात्रा गर्छन्, त्यही राजमार्ग नै असुरक्षित हुने गरी बिना अध्ययन जताततै शाखा सडक खोलिरहँदा पनि सरोकारवाला निकायले रोक्ने प्रयास नगर्नुलाई अनौठो नै मान्नुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा पोषनाथ अधिकारी, धादिङ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसँग संसदीय छानबिन विशेष समितिले सहकारी ठगीबारे 10 घण्टा लामो बयान लिएको छ। शनिबार बिहान 1 बजेसम्म चलेको बयानमा समितिका सदस्यहरूले 51वटा प्रश्न गरेका थिए र ती 51वटा प्रश्नहरूको लामिछानेले 17 पृष्ठ लामो जवाफ फर्काएका छन्। गोर्खा मिडिया नेटवर्क प्रणाली बारेको जुन प्रश्न थियो त्यो प्रश्नमा भने लामिछानेले आलटाल र अनभिज्ञता जनाउने खालका जवाफ दिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले सहकारी संस्थाबाट ऋण लिएर आफूले कतै पनि लगानी नगरेको दावी गर्नुभएको छ। सहकारीमा भएको बचत अपचलनबारे अध्ययन गर्न गठित संसदीय विशेष छानबिन समितिमा बयान दिँदै लामिछानेले आफूले गोर्खा मिडिया नेटवर्क सञ्चालकका लागि रकम लिएको कुनै पनि प्रमाण नरहेको दावी समिति समक्ष गर्नुभएको छ। मध्यराति 1 बजेसम्म चलेको बयानका क्रममा समितिले लामिछानेलाई 51वटा प्रश्न सोधेको थियो। 14 महिना गोर्खा मिडिया प्रबन्ध निर्देशक रहेका लामिछानेले सहकारीबाट आएको रकमको कानुनी दायित्व आफूमा नरहेको भन्दै इन्कारी बयान दिनुभएको हो।
सहकारीको पैसा एक पैसा पनि मेरो पेटमा परेको छैन। मैले ती नाम भएका सहकारीहरूबाट एक पैसा पनि लिएको छैन, थिएन। त्यो कुरा मैले स्पष्ट पारेको छु। त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु। र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु।
समस्याको समग्र समाधानमा उहाँका के भनाइ, दृष्टिकोण र धारणा छन् भन्ने बारेमा पनि सोधपुछका क्रममा उहाँले आफ्नो दृष्टिकोण राख्नुभएको छ। विभिन्न विषयमा सहकारीमा देखा परेका सङ्कटहरू के हुन् र ती समाधान गर्नका निम्ति खास गरी जीवी राई लगायतका फरार व्यक्तिहरूलाई तिनीहरूका सम्बन्धमा राज्यले के गर्नुपर्छ, समाधानमा कसरी संलग्न बनाउनुपर्छ भन्ने बारेमा पनि उहाँले सुझाव दिनुभएको छ।
झण्डै 50,000 बचतकर्ताले चारवटा सहकारीमा जम्मा गरेको करिब 96 करोड रुपैयाँ गीतेन्द्र बाबु अर्थात् जीबी राई अध्यक्ष र लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा सारिएको थियो। 80 करोड रुपैयाँ सार्दासम्म लामिछाने प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। संसदीय विशेष छानबिन समितिलाई सहकारीको बचत अपचलनमा संलग्नता माथि कानुनी कारबाहीको सिफारिस गर्नेसम्मको कार्यादेश प्राप्त छ। गीतेन्द्र बाबु लगायत अन्य ठूला सहकारीमा बचतकर्ताको रकम अपचलन गर्नेहरू रहेको समितिको प्रारम्भिक ठहर रहेको छ। समितिले बयान लिइसकेपछि अन्त्यमा बोल्दै लामिछानेले बचतकर्तासँगै समितिले आफूलाई पनि न्याय गर्ने विचार व्यक्त गर्नुभएको छ। विभिन्न सहकारीको रकम गोर्खा मिडिया मार्फत ग्यालेक्सी टिभीमा लगानी भएको र त्यसबेला प्रबन्ध निर्देशक रहेकोले सहकारी ठगीमा रवि लामिछानेको संलग्नता जोडिएको हो।
पोखरा स्थित सूर्यदर्शन सहकारीमा समस्या देखिएपछि महानगरले गठन गरेको टोलीले 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड रुपैयाँ ठगी भएको निष्कर्ष निकालेको थियो। ठगी आरोपमा सञ्चालक समितिका 5 जना पक्राउ परे भने अन्य 14 जना फरार भए। सोही सहकारीबाट ठगिएको भन्दै पीडितले उजुरी दिएको आधारमा अनुसन्धान सुरु हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम आएको हो। सहकारीको रकम अपचलन फौजदारी कसुर अन्तर्गत कारबाही गर्नुपर्ने मुद्दा भएकाले प्रहरीले अनुसन्धान गरिरहेकै अवस्थामा तत्कालीन सत्ता गठबन्धन फेरियो। माओवादी सङ्घको गठबन्धनमा एमाले मिसिएपछि लामिछाने गृहमन्त्री नियुक्ति भए लगत्तै विपक्षमा पुगेको नेपाली काङ्ग्रेसले छानबिन र नैतिकताको प्रश्न उठायो। गृहमन्त्री आफै अनुसन्धानको दायरामा परेकाले मातहतकै प्रहरीबाट निष्पक्ष अनुसन्धान हुनेमा आशंका गर्दै काङ्ग्रेसले संसदीय छानबिन समितिको माग उठाउँदै संसद समेत अवरुद्ध गरेको थियो, जसका कारण विधेयक अधिवेशनका रूपमा लिइने संसदको हिउँदे अधिवेशन बिना उपलब्धि सकिएको थियो। बजेट अधिवेशन सुरु भएपछि पनि काङ्ग्रेसले छानबिनको मागसहित संसद अवरुद्ध गरिरहँदा लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ताको कार्यालयको पत्रले यो प्रकरण झन विवादमा तानियो। सर्वोच्च अदालतमा जेठ 14 गते रिट समेत दर्ता भएको थियो। काङ्ग्रेस लगायत प्रतिपक्षी दलको अवरोधका कारण बजेट नै अवरुद्ध हुने स्थिति देखिएपछि दलहरूले रवि लामिछाने केन्द्रित नभई समग्र सहकारीको ठगीको विषयमा संसदीय समिति गठन गर्ने सहमति गरेका हुन्। जेठ 15 गते सूर्य थापाको नेतृत्वमा समग्र समस्याग्रस्त सहकारीको छानबिन गर्ने गरी संसदीय विशेष समिति गठन भएको थियो। 3 महिनाको कार्यादेशसहित जेठ 23 गते काम थालेको समितिले विभिन्न समयमा गठन भएका आयोग समितिका पदाधिकारीहरूसँग छलफल गर्नुका साथै समस्याग्रस्त घोषणा गरिएका सहकारीका सञ्चालक र सहकारी ठगीमा कारागारमा रहेका सञ्चालकहरू गरी 50 जनासँग सोधपुछ गरिसकेको छ। समितिले अनुसन्धानका क्रममा सहकारीहरूबाट बचतको 2.5 खर्बभन्दा बढी रकम फिर्ता गर्नुपर्ने देखिएको जनाएको छ। सूर्यदर्शन सहकारीका तत्कालीन अध्यक्ष जीवी राई फरार छन्। सहकारीको 78 करोडभन्दा बढी रकम उनले गैर कानुनी रूपमा अपचलन गरेर आफ्नो निजी कम्पनीमा लगानी गरेको आरोप छ।
9वटा सहकारीको रकम आफ्नो निजी कम्पनीमा लगानी गरेको विषयमा अनुसन्धान चलिरहेको छ। त्यही मध्येको एउटा कम्पनी हो गोर्खा मिडिया ग्रुप, जसमा जीबी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक थिए। सोही गोर्खा मिडिया ग्रुपमा सूर्यदर्शन सहकारीको रकम डुबेको र पूर्व गृहमन्त्री लामिछाने मार्फत 1 करोड रुपैयाँ लगानी भएको भन्दै पीडितहरूले गत माघमा जाहेरी दिएका थिए। 25 जनाले 18 कम्पनी विरुद्ध जाहेरी दिएका थिए, जसमा रवि लामिछानेको नाम पहिलो नम्बरमा राखिएको थियो।
चरम राजनीतिक हस्तक्षेपका कारण नेपाल प्रहरीको संगठन कमजोर हुँदा शान्ति सुरक्षामा समेत प्रभाव पार्ने जोखिम बढेको छ। कतिसम्म भने प्रहरी सम्बन्धी करिब 70 वर्षअघि ल्याइएको कानुन परिवर्तन नगर्ने तर नियम भने मन लाग्दी चलाउने प्रवृत्ति हाबी हुँदै गएको छ, जसलाई सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशले रोक लगाएको छ। नियमावलीमा राखेर चल्दै आएको 30 वर्ष सेवा अवधि तत्काल लागू नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएपछि भने नेपाल प्रहरीमा तरङ्ग नै पैदा भएको छ।
बिहिबार सर्वोच्च अदालतले नेपाल प्रहरी सम्बन्धी गरेको आदेशले प्रहरी सङ्गठनमा तरङ्ग ल्याएको छ। आगामी भदौ 16 गते नै 30 वर्ष सेवावधिका कारण अवकाशमा जान लागेका 21 अधिकृतले दायर गरेको रिटको सुनवाई गर्दै न्यायाधीश हरि फुयालको एकल इजलासले 10 वर्षअघि नै कानुन बनाउन दिएको परमादेशको समेत कार्यान्वयन नगरेको भन्दै उनीहरूलाई अवकाश पत्र नदिन आदेश गरेको हो। नेपाल प्रहरी सम्बन्धी रिटमा सर्वोच्चले अन्तरिम आदेश दिएपछि सङ्गठनमा के प्रभाव पर्छ भन्ने चासो छ। यसअघि पनि सर्वोच्चले नै प्रहरी सम्बन्धी आवश्यक काम नियमावलीबाट नगरी ऐन ल्याउन 2070 चैत 20 गते परमादेश दिएको थियो। तर 10 वर्षसम्म आदेशको कार्यान्वयन नगरी नियमावलीका भरमा सङ्गठन चलाउने गरिएको भन्दै अदालतले प्रश्न उठाएको छ। अदालतले कानुन बनाउन छोडेर नियमावलीकै भरमा अवकाश नदिन भनेको हो। यसले रिट दायर गर्ने 21 अधिकृत मात्रै होइन, यसको अन्तिम फैसला नआउँदासम्म सङ्गठनको आगामी रोलक्रम नै प्रभावित हुन सक्छ। प्रहरी नियमावली सम्बन्धी भने सरकारले आफू खुसी 10 पटकसम्म संशोधन गरेको छ, तर ऐन ल्याउने प्रयास कहिल्यै भएन। नेपाल प्रहरीको नियमावलीले प्रहरी अधिकृत 3वटा कारणबाट अवकाश हुने व्यवस्था गरेको छ। पहिलो उमेर, दोस्रो कुनै पदमा निश्चित वर्षपछि अधिकृतहरू अवकाशमा जान सक्छन् भने प्रहरीमा 30 वर्ष सेवा गरेपछि पनि स्वत अवकाशमा जाने व्यवस्था नियमावलीमा छ। यीमध्ये कुन अगाडि आउँछ त्यसैमा अवकाश हुँदै आएका छन्। प्रहरीको नियमावली 27 को कमा प्रहरी महानिरीक्षकको उमेर 58 वर्ष, प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् एआइजीको 56 वर्ष र एसएसपी र एसपीको 55 वर्षमा अवकाश पाउने व्यवस्था छ। त्यस्तै 30 वर्ष सेवावधि नभएको भए प्रहरी महानिरीक्षकको पदावधि 4 वर्ष छ भने अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकको अवधि 5 वर्षसम्म हुनेछ। तर यी सबै व्यवस्था 30 वर्षसम्म प्रहरीमा रहँदा मात्रै हो। अधिकांश अधिकृत उमेर नपुग्दै 30 वर्ष सेवा आधारमा अवकाशमा जाने भएकाले राज्यलाई पेन्सनको भार छ। सेवा निवृत्त भएपछि 75% पेन्सन पाउँछन्। यो विषयलाई पनि सर्वोच्चले आदेशमा उल्लेख गरेको छ। अहिले प्रहरीको सेवा सम्बन्धी सबै व्यवस्था नियमावलीको भरमा छ, किनकि प्रहरी ऐन 2012 सालदेखि फेरिएको छैन। 70 वर्ष पुरानो ऐनमा 30 वर्ष सेवा हद छैन। त्यसैलाई आधार बनाएर सर्वोच्चले अन्तिम फैसलामा नियमावलीको 30 वर्ष सेवा खारेज गरिदियो भने उमेर र पदावधि मात्रै कायम रहनेछ। यो अवस्थामा प्रहरीभित्र आगामी नेतृत्वमा भने केही फरक पर्न सक्छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरको अर्को 2 वर्ष पदावधि थपिने भएकाले उहाँभन्दा पछाडि उमेर र पदावधि बाँकी रहेकाहरू मात्रै महानिरीक्षक बन्न सक्छन्। 30 वर्ष कायम रहेको अवस्थामा कुँवरपछिको ब्याचका अधिकृतहरू आगामी चैतमा महानिरीक्षक बन्ने लाइनमा छन्। 2049 सालसम्म उमेर र पदावधिका कारण मात्रै अवकाश पाउने व्यवस्था तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले तोडेका थिए। तत्कालीन महानिरीक्षक रत्न शमशेर राणालाई 30 वर्ष लगाएर हटाइयो भने मोतीलाल बोराका लागि 30 वर्ष त्यही व्यवस्था सरकारले नै हटायो। त्यसपछि 2063 सालसम्म 30 वर्ष हटाइएको थियो। फेरि सरकारले नै नियमावली मार्फत 30 वर्ष कायम गर्दै तत्कालीन एआइजी राजेन्द्र बहादुर सिंहलाई अवकाश दिएर ओम विक्रम राणालाई प्रहरीको नेतृत्व दिएको थियो। ऐन नबनाउने तर व्यक्तिका लागि नियमावली परिवर्तन हुँदै आएकोमा पछिल्लो केही वर्ष यता 30 वर्ष नै कायम छ। एकातिर सरकारले प्रहरी सम्बन्धी नयाँ ऐन ल्याउने भनिरहेकै बेला यसैमा अदालत प्रवेश गरेपछि सङ्गठनमा कसैलाई पनि अन्याय नहुने गरी कस्तो फैसला आउँछ चासोको विषय बनेको छ।
त्रिभुवन विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने भने पनि दलहरूले व्यवहारमा भने राजनीतिक हस्तक्षेप झनै बढाउन थालेका छन्।
त्रिवीका अध्ययन संस्थान र विभिन्न संकायका डिन रिक्त भएको महिनौ भयो। मानविकी, शिक्षाशास्त्र, चिकित्साशास्त्र, इन्जिनियरिङ र कृषि तथा पशु विज्ञान अध्ययन संस्थानहरूमा डिन रिक्त भएको महिनौपछि विश्वविद्यालयले बल्ल नियुक्ति प्रक्रिया अघि बढाउने तयारी गरेको छ। तर सत्तारूढ दलहरू भने आफू निकटका व्यक्तिलाई नियुक्तिका लागि दबाब दिन थालेका छन्। शिक्षाविद र प्राध्यापकहरूले भने विश्वविद्यालयको प्राज्ञिक छवि कायम गर्न मापदण्डका आधारमा मात्र नियुक्त गर्न खबरदारी गरिरहेका छन्।
कृषि र पशु विज्ञान अध्ययन संस्थानमा दिन रिक्त भएको 4 महिना भयो। अध्ययन संस्थानका निमित्त दिन कन्हैया प्रसाद सिंहले समेत यही भदौ 2 गतेदेखि स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिएपछि संस्थान नेतृत्वविहीन छ। यसले शैक्षिक र प्राज्ञिक गतिविधि मात्र होइन, दैनिक काम गर्न समेत कठिनाई भएको संस्थानका पदाधिकारीहरू बताउँछन्।
छैन निमित्त डिन पनि। अब निमित्त डिन दिने कुरा पहिलाको निमित्त डिन चाहिँ राजीनामा दिएको कारणले उहाँले निमित्त पनि दिनु मिलेन र यो चाहिँ अब कार्यकारिणीबाट अथवा भिसी सरले चाहिँ निमित्त दिनुपर्ने हो। अहिलेसम्म त्यस्तो निमित्तको पत्र हामीलाई प्राप्त भएको छैन। त्यसले गर्दा अब समग्र आर्थिक कुराहरू, शैक्षिक कुराहरू, गतिविधिहरू यसले प्रभाव त पक्कै पनि परेकै छ। हामीलाई काम गर्न अप्ठ्यारो भइरहेको छ।
महिनौदेखि नेतृत्वविहीन हुँदा अस्तव्यस्त भएका मानविकी, शिक्षाशास्त्र, चिकित्साशास्त्र र इन्जिनियरिङ अध्ययन संस्थानमा नियुक्तिका लागि त्रिवीले बल्ल प्रक्रिया अगाडि बढाएको छ। बुधबार बसेको कार्यकारी परिषदले 5वटा रिक्त संकाय र अध्ययन संस्थान तथा रिक्त हुन लागेको विज्ञान र व्यवस्थापन संकायको दिन नियुक्तिका लागि छनौट समिति गठन गर्ने निर्णय गरेको छ। तर सत्तारूढ दलहरूले भने यही मौका छोपी आफ्ना कार्यकर्ता र नजिकका व्यक्ति नियुक्तिका लागि दबाब दिन थालेका छन्। चिकित्सा शास्त्र र इन्जिनियरिङ अध्ययन संस्थानमा एमाले लबिङ गरिरहेको छ भने अन्य 3वटा संकायमा काङ्ग्रेसको दाबी छ। विश्वविद्यालयको प्राज्ञिक र शैक्षिक क्षेत्र अस्तव्यस्त भइरहेका बेला उच्च शिक्षालाई राजनीतिबाट मुक्त गर्न र पदाधिकारीलाई स्वतन्त्र रूपमा काम गर्न दिन भन्दै प्राध्यापक र शिक्षाविदहरूले खबरदारी गरिरहेका छन्।
हिजोको इतिहास भन्ने हो भने त कसैले अप्लाई नै गर्न पाउँदैन थियो, भागभण्डाका आधारमा नियुक्ति हुन्थ्यो। तर अब अहिले नयाँ पदाधिकारी आइसकेपछि एउटा कार्यविधि आएको छ। सत्तामा हुनेहरूले चाहिँ अलिकति बढी प्रेसर चाहिँ यो खबरदार उहाँ यसो हुनुपर्छ भनेर भन्ने कुरा आयो रे भन्ने कुरा छ, सुनिन्छ, त्यो अपुष्ट कुरा हो। मलाई लाग्छ त्यो त्यसरी चाहिँ गरिएको छ भने त्यो चाहिँ विश्वविद्यालयमा त्यो दुर्दशाभन्दा बाहेक अरू केही हुँदैन। उहाँहरूलाई निष्पक्ष ढङ्गले स्वतन्त्रतापूर्वक काम गर्ने एउटा चाहिँ वातावरण प्रदान गर्नुपर्छ।
विश्वविद्यालयका पदाधिकारीहरूले भने हालै बनाएको कार्यविधिका आधारमा नियुक्ति गर्ने र कसैको दबावमा नपर्ने अडानमा छन्। 3 साताभित्र सिफारिस भइआएपछि दिन नियुक्ति गर्ने उनीहरूको भनाइ छ।
अहिले खाली 5वटा साइन्स र म्यानेजमेन्टको चाहिँ अब एक डेढ यो उसमा पुसमा खाली हुँदैछ। त्यसको लागि पनि यो नियुक्तिको प्रक्रिया अगाडि बढाउन चाहिँ हामी सहमत भइसकेका छौँ कार्यकारिणी। त्यो कमिटीले चाहिँ एक हप्ताको नोटिस दिइन्छ र त्यो सेलेक्सन प्रोसेसलाई चाहिँ 10 दिन जम्मा करिब करिब 15 देखि 17 दिनमा चाहिँ उहाँहरूले सिफारिस गरेर आगामी दिनमा नियुक्तिलाई अगाडि बढाउने। फेरि कार्यकारिणीले एप्रुभ गर्नुपर्छ। उहाँहरूलाई चाहिँ 3 जनाको नाम प्रतिस्पर्धाको आधारमा उहाँहरूले पठाउने भनेर त्यहाँ तपाईँले यहाँले हेर्नु होला।
आफ्ना बाचा र प्रतिबद्धता विपरीत भागबन्डा गर्ने र आफ्ना मानिस नियुक्तिका लागि दबाब दिने राजनीतिक दलहरूको प्रवृत्ति जारी रहने हो भने त्रिवीको बचेको साख समेत गुम्ने निश्चित छ। अर्कोतर्फ आवरणमा राजनीतिक हस्तक्षेपको विरोध गर्ने तर भित्रभित्र आफू निकटकै नियुक्ति हुनुपर्ने दबाब दिने दलका भातृ सङ्गठनका कारण विश्वविद्यालय नै गिजोलिएको छ। मुलुककै सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालय र विश्वविद्यालयमा हुने नियुक्तिलाई राजनीतिक भागबन्डा मुक्त गर्ने उद्घोष गरेका पदाधिकारीले व्यवहारिक रूपमा कतिको कार्यान्वयन गर्छ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धनको वर्तमान सरकारले हालै व्यक्तिको आचरण तथा विगतमा पृष्ठभूमि नहेरी र संविधान र कानूनको समेत पालना नगरी राजदूतका लागि सिफारिस गरेको पाइएको छ। राजदूत सिफारिस गर्दा सरकारले संविधान, नियम र कानून होइन, राजनैतिक भागबण्डा, निकट र कार्यकर्ताका अनुहार मात्र हेर्ने गरेको प्रश्न भएको छ। जानकारहरू यसले सरकारको कमजोर मूल्याङ्कन क्षमता देखाएको बताउँछन्।
सरकारले 17 देशका लागि सिफारिस गरेका राजदूत विरुद्ध संसदीय समितिमा 6वटा उजुरी परेका छन्। ती उजुरी केही व्यक्तिगत आचरणका विषयमा छन् भने केही सिफारिस समावेशी नभएकोमा विरोध गरिएको छ।
त्यो उजुरीको सत्य तथ्य बारेमा बुझ्ने काम समितिले गर्छ। त्यसका साथसाथै सिफारिस हुनुभएका सम्बन्धित व्यक्तिहरूसँग, प्रस्तावित राजदूतहरूसँग उहाँहरूको कार्ययोजनासहित उक्त परेका उजुरीहरू जो जसको परेको छ त्यो सम्बन्धमा उहाँहरूको भनाइ सुन्ने, प्रश्न गर्ने काम पनि समितिले गर्छ।
उजुरी भित्रका थप विषय समितिको बैठक बसेपछि खुल्ने नै छ, तर सरकारमा सहभागी दलले भागभण्डा, निकट र कार्यकर्ताका अनुहार मात्र हेर्ने नाममा संविधान र कानुनको समेत पालना नगरी सिफारिस गरेको चाहिँ स्पष्ट भएको छ। जस्तै सरकारले प्राध्यापक कपिल श्रेष्ठलाई दक्षिण अफ्रिकाको राजदूत नियुक्तिका लागि गरेको सिफारिस संवैधानिक व्यवस्था अनुसार नै अयोग्य देखिएको छ। राष्ट्रिय मानवाधिकार आयोगको पहिलो कार्यकालमै श्रेष्ठ सदस्य हुनुहुन्थ्यो। नेपालको संविधानको धारा 248 को उपधारा 8 ले राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्त हुन नपाउने व्यवस्था गरेको छ। संविधानले नै निषेध गरेको व्यक्तिलाई राजदूतमा सिफारिस गरिनु आफैमा गलत हो। संविधान र निजामती सेवा नियमावलीले राजदूत पदलाई सरकारी सेवाकै पदका रूपमा परिभाषित गरेकाले पनि श्रेष्ठ राजदूत हुन अयोग्य भएको प्रश्न छ। अझ अस्ट्रेलियाको लागि सिफारिस कान्ता रिजालको नाम त सुनवाई समितिमै पठाइएन। कारण हो रिजालले इजरायलमा राजदूत छँदा लगेका कामदार उतै छाडेको भनेर अस्ट्रेलिया स्थित दूतावासले आपत्ति जनाउनु। त्यससँगै भारतका लागि नेपाली राजदूतमा शङ्कर शर्मालाई हठात हटाइएको केही सातामै पुनः सिफारिस गरियो। यस्तो प्रवृत्तिले कूटनीति जस्तो संवेदनशील क्षेत्रमा सरकारको अपरिपक्वतालाई समेत उजागर गरेको छ।
राजदूत नियुक्ति गर्ने मापदण्ड पनि छन्, बनाइएको छ होइन। मैले त राम्ररी हेरेको छैन, तर पत्र पत्रिकामा हेरेको। तर सबभन्दा पहिलो कुरो के छ भने यसको पनि कुनै इन्स्टिट्युसनल अर्डर त हुनुपर्थ्यो। त्यही पार्टीले नै राम्ररी इन्क्वायरी गरे भए हुन्थ्यो। अरू मुलुकहरूमा यस्ता एपोइन्टमेन्टको त पुलिस इन्क्वायरी नै हुन्छ, डिफ्रेन्ट इन्स्टिट्युसनहरूको नो अब्जेक्सन लिने गरिन्छ, त्यो सब कुराहरू हुन्छ। त्यो मान्छेको ब्याकग्राउन्डको बारेमा रिपोर्ट बन्छ, अनि त्यो नियुक्ति गर्ने। हामी कहाँ भएको भने मेरो पनि त्यसरी नै भएको, जुन अहिले भइरहेछ नि ठ्याक्कै त्यही भएको।
अब पहिला के कसो भए र के हुनुपर्छ भन्ने भन्दा पनि संसदीय सुनवाई समितिले भोलि कुनै त्यस्तो अप्ठ्यारो देखिएको अवस्थामा, यदि कुनै कानुन नदेखिएको अवस्थामा यसअघि पनि यस्तो यस्तो भएकोले समितिले त्यो विषयमा सरकारको ध्यान आकर्षण नगराएको अवस्था चाहिँ होइन, पहिला पनि गराइरहेछ। संसदीय सुनवाई समितिले परेका उजुरी, गुनासा, उहाँको कार्ययोजना, प्रस्तावित व्यक्तिको कार्ययोजना मात्रै नहेरेर सिफारिस गर्दा त्यसको त्यहाँ मिल्ने नमिल्ने लगायतका विविध पक्षहरूमा हेर्ने भन्ने भूमिकामा त्यो निर्वाह गर्ने भन्ने हुन्छ।
राजदूत नियुक्ति सम्बन्धी निर्देशिकाले कस्ता व्यक्तिलाई राजदूत नियुक्त गर्ने भन्ने स्पष्ट तोकेको छ। सरकारले राजदूत सिफारिस गर्दा निर्देशिकालाई त लत्यायो नै, संविधान र कानुनको समेत वास्ता गरिएन। सिफारिस गर्नु पूर्व नै पृष्ठभूमि र योग्यता मूल्याङ्कन गर्नुपर्नेमा कुनै संस्थागत प्रणाली बिनै गरिएको सिफारिसले सरकारको कमजोर मूल्याङ्कन क्षमतालाई देखाएको छ।
स्टेटले त्यो व्यक्तिको बारेमा इन्क्वायरी त गर्छ त, उसको प्रोफाइल बनाउँछ, उसको क्रिमिनल रेकर्ड हेर्छ, उसको अरू के के क्यापेसिटी छ त्यो मान्छेको त्यो हेर्छ, उसको स्वभाव कस्तो छ, यो सारा अध्ययन गर्ने मेकानिजम बनाउन मिल्ने हो। तर प्रश्न के आयो भने त्यो के गरी इन्स्टिट्युसन बनाइहाल्नुभयो, एपोइन्टमेन्ट कमिटी बनाउनु भयो, त्यसको क्राइटेरिया बनाउनु भयो, अनि खल्तीबाट सासू र ज्वाइँले कसरी नियुक्ति गर्नुहुन्छ? यहाँ त प्रश्न त्यो पो छ, तपाईँले खल्तीबाट ज्वाइँ र सासूलाई कसरी नियुक्ति गर्नु?
सरकारले गरेको संविधान र कानुन विपरीतका निर्णय सच्याउने जिम्मा अब संसदको समितिमा पुगेको छ। तर के समितिले यस्तो आँट गर्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
सरकारले राजदूतमा गरेको सिफारिस फेरि विवादमा परेको छ। सधैँ किन यस्तो हुन्छ? ए भागबण्डाको परिणाम, बी जे गरे नि हुन्छ र सी योग्यता नहेरी सिफारिस। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सुदूरपश्चिमको प्रमुख चाड गौरा पर्वको रौनक सुरु भएको छ। आज बिरुडा पञ्चमीको दिनदेखि विधिवत रूपमा गौरा पर्व सुरु भएको हो। यो पर्वले लामो समयदेखि बिछोड भएकाहरूबीच मिलन गराउने, आपसी भाइचारा बढाउने र दाम्पत्य सम्बन्ध प्रगाढ बनाउने विश्वास गरिन्छ। गौराको मुख्य प्रसाद बिरुडा रहेको छ। पञ्च खाद्य वस्तुको आजैबाट पूजा आजा गरी भिजाउने प्रचलन छ। पञ्च खाद्य वस्तु भिजाएर भाद्र पञ्चमीको दिन बिहानै सूर्योदयको पहिलो अर्घसहित पूजा अर्चना गरेसँगै गौरा पर्व सुरु हुन्छ। बिरुडा अर्थात् गहत, गुराँस, कलाउ, चना, गहुँलाई प्रसादको रूपमा गौराको दिन सबैलाई खुवाएर गौरा खेल खेलिन्छ। गौरा पर्वमा भगवान शिवलाई महेश्वर र पार्वतीलाई गौराको रूपमा पूजा गरी भाद्र पञ्चमीदेखि अष्टमीसम्म गौरा मनाइन्छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, नेपाली चलचित्रको बजार विस्तार गर्न कसले के गर्नु पर्ला?
परिवार बसेर हेर्ने लायकको फिल्म बनाउनु पर्यो।
चलचित्र निर्माण गर्दाखेरि पात्र छनौटमा चाहिँ ध्यान दिनुपर्छ।
यथार्थ कुराहरूलाई पनि हामीले चलचित्रमा ल्याउन सक्यौँ भने चलचित्रको विकास हुन्छ।
चलचित्र विकास बोर्डको अध्यक्ष प्रत्येक सरकार आउँदा राजनीतिक नियुक्ति गर्न अलिकति राम्रो लाग्दैन मलाई, त्यो चाहिँ नि हटाउनु पर्छ।
च्यारिटीबाट महँगो असुल्न खोज्छन्, त्यो होइन। जस्तोसुकै प्रिमियर फिल्म पनि सेम रेटमा, सहज दरमा र स्पेसल सिनेमा हलको रेटमा दिनुपर्छ।
राष्ट्रियता झल्किने किसिमका अलिकति चाहिँ नि राम्रा किसिमका चाहिँ चलचित्रहरू बनायो भने अहिलेको हिसाबमा अब फिल्म चल्छ।
आजकल त एकदम सुटिङ जिरो छ नि त, कसैले गर्दै गर्दैन नेपाली फिल्मको सुटिङ मधेसमा।
नेपाली फिल्मलाई हामीले भोजपुरीमै डबिङ गरेर या फिल्मको तल चाहिँ सब टाइटल हामीले भोजपुरीमा राखेर त्यसरी पनि चलाउन सकिन्छ।
मधेसी समुदायका जतिहरू छन् उहाँहरूलाई एट्र्याक्सन गर्नलाई यतै सुटिङ हुनु पर्यो।
विषयवस्तु लिएर नै काम गर्नुहोस्, विषयवस्तु लिएर काम गर्नुहुन्छ भने अवश्य नै फिल्म चल्छ।
चलचित्र निर्माण गर्दाखेरि नै मान्छेको जनजीवनलाई छोएको त्यो खालको कुनै घटनाक्रमहरूले त्यसलाई चाहिने भविष्यमा पनि एउटा प्रेरणादायी चाहिने त्यो खालको विषयवस्तु आधारित भयो भने त्यसले अझ मार्केट विस्तार आफै पनि हुन सक्दछ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
बजारमा अनियन्त्रित रूपमा महँगी बढ्दै गए पनि अनुगमन र नियमन गर्न नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले मूल्य वृद्धिमा सरकार रमिते बनेको आरोप लगाए। सरकार भने अनुगमनमा जनशक्ति अभाव भएको बहाना देखाएर पन्छिँदै आएको छ।
जेठ पहिलो साताको तुलनामा अहिले बजारमा चामलको मूल्य किलोमै 10 देखि 15 रुपियाँले बढेको छ। बोरामा 300 रुपियाँसम्म चामलको भाउ बढ्दा दाल प्रति किलो 30 रुपियाँसम्म बढेको छ। नेपाल खुद्रा व्यापार सङ्घको तथ्याङ्क अनुसार गत जेठ पहिलो साता प्रति किलो 125 रुपियाँ रहेको चना अहिले 160 पर्न थालेको छ। 150 रुपियाँ प्रति किलो रहेको बोडीमा 50 रुपियाँ वृद्धि भएको छ। कहिले राजमार्गको स्थिति राम्रो नभएको त कहिले भन्सार महसुललाई देखाउँदै बजारमा खाद्यवस्तु तथा तरकारीको मूल्य अचाक्ली वृद्धि गरिएको छ।
महँगी नै छ। अब सानोतिनो कमाइले काठमाडौँमा टिक्नलाई गाह्रै छ होइन। अनि अब यसमा चाहिँ सरकारले केही ध्यान दिएर होइन केही राहत दिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ होइन। हामी गृहिणीहरूलाई त धेरै गाह्रो छ भान्सा चलाउनलाई, पकाउनु पर्यो, बिहान बेलुकाको खाना तयार गर्नु पर्यो। त्यो गर्दाखेरि अलि महँगीले चाहिँ अलिक गाह्रै नै परेछ।
दाल चामलदेखि तरकारी जति पटक गयो त्यसको मूल्य फरक फरक हुने गरेको छ। जति ढिला गयो भनौँ न पछि गयो, अर्को पहिला कुनै सामान 500मा ल्याएको थियो भने 520, 25 एवं रीतिले बढ्दै गएको देखिएको छ। यसको खास बजार मूल्यमा एकरूपता छैन, कुनै पसलमा एउटा, अर्को पसलमा अर्को छ। अब उपभोक्ताहरूलाई धेरै नै उ छ।
ढुवानीमा भाडा बढेको र राजमार्गको स्थिति राम्रो नभएको भन्दै तरकारीमा समेत मूल्य वृद्धि गरिएको छ। गत साउन 7 गते 29 रुपियाँ प्रति किलो रहेको सानो गोलभेडाको मूल्य एक महिनामै 46 रुपियाँ पुगेको छ। यही अवधिमा लोकल बन्दाकोपीमा 45% सम्म मूल्य बढेको छ। उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिको शुक्रबारको बैठकमा समेत सांसद तथा उपभोक्ता कर्मीले चर्को मूल्य वृद्धि हुँदा समेत सरकार रमिते बनेको भन्दै आलोचना गरे।
सरकार र सरकारका संयन्त्र सबैभन्दा बढी चनाखो रहनुपर्ने, यही बेलामा विभिन्न प्रकारका
विपत्ति पनि आइलाग्ने, नेपालीहरूका ठुला ठुला चाडबाड पनि समय पर्ने, आपूर्ति पनि यो बेलामा असहज हुने बेलामा जे जे काम गर्नुपर्ने त्यो कुरामा सरकार चुकेको छ।
अनि त्यसपछि दाल दलहनमा अहिले चाहिँ 80 देखि 90 रुपियाँको मूल्य वृद्धि छ प्रति किलोमा दलहनमा।
स्पेसल्ली अब यो दसैँ तिहार चाडपर्वमा चाहिँ बिचौलियाको राज रजगज जुन छ तपाईँको बजारमा, यसलाई चाहिँ हजुरहरूले पनि आँखा चिम्लिदिनु भएन।
सरकारलाई पनि मूल्यवृद्धिबारे थाहा नभएको होइन, तर उसको ध्यान मूल्य नियन्त्रणमा भन्दा व्यापारतर्फ मात्र केन्द्रित देखिएको छ। सांसदका प्रश्न र गुनासा सुनेपछि समितिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मूल्यवृद्धि नियन्त्रणको ठोस कदमका बारेमा बताउनु भएन। चाडपर्व लक्षित अत्यावश्यक खाद्य वस्तुको व्यवस्थापन गर्नका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल ट्रेडिङ जस्ता सरकारी संस्थानलाई जिम्मा दिइएको जानकारी उहाँले दिनुभयो।
सहज बनाउने कुरा, हाम्रा अहिलेका चाहिँ चुनौतीहरूलाई पनि सम्बोधन गर्ने कुरामा सरकारले पछिल्लो अत्यन्त प्रभावकारीताका साथमा चाहिँ हामी गर्दैछौँ र अब पछिल्ला दिनहरूमा हामी ती अभावहरू, हाम्रा चाहिँ उठाएका मागहरूलाई न्यूनीकरण गरेर थप त्यसका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले थप 3 महिनामा एउटा योजना अगाडि बढाउनेछ।
बजारमा मनपरी ढङ्गले मूल्य वृद्धि भई उपभोक्ता मर्कामा परिरहँदा पनि सरकार भने जनशक्ति अभाव देखाउँदै बजार अनुगमन गर्न पन्छिने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमी जर्मनीको सोलिङ्गेन सहरमा एक महोत्सवका बीच अज्ञात व्यक्तिले अन्धाधुन्द छुरा प्रहार गर्दा 3 जनाको मृत्यु भएको छ। घटनामा 4 जना गम्भीर घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सोलिङ्गेन सहरको 650औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको महोत्सवमा अज्ञात व्यक्तिले आक्रमण गरेको प्रहरीले जनाएको छ। घटनाको केही बेरमै प्रहरीले संदिग्ध व्यक्तिको खोजी कार्य सुरु गरे पनि फेला पार्न सकेको छैन। सोलिङ्गेनका मेयर टिम कुर्जब्याकले आक्रमणको पुष्टि गर्नुभएको छ। घटनापछि प्रहरीले उत्सव जारी रहेको बताउँदै छुरा प्रहार भएको स्थलमा नजान आग्रह गरेको छ। त्यस्तै घटनाको अध्ययनका लागि प्रहरीसँग फरेन्सिक विभागका अधिकारीहरूले छानबिन गरिरहेका छन्।
भारतीय विदेश मन्त्री एस जयशंकरले युक्रेन रुस द्वन्द्वको निरन्तरताले विश्वका लागि डरलाग्दो अवस्था सृजना भएको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको कीव भ्रमणबारे जानकारी दिन दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै विदेश मन्त्री जयशंकरले युक्रेन रुस द्वन्द्वले गम्भीर सङ्कट निम्त्याएको बताउनुभयो। भारतीय प्रधानमन्त्री मोदी र युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको भेटपछि जयशंकरले शान्तिलाई प्रोत्साहन गर्ने भारतको प्रतिबद्धतामा जोड दिनुभयो। साथै भारतले संयुक्त राष्ट्रसङ्घको नियम र प्रतिबन्धलाई मात्र पालना गर्न स्पष्ट पार्नु भएको छ। जयशंकरले भारतको रुसी तेल आयात रणनीतिलाई राजनीतिक नभएर बजारको रणनीति मात्र भएको स्पष्ट पार्नुभयो। उहाँले बजारको आवश्यकताको आधारमा रुसबाट तेल आयात भइरहेको बताउनु भएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
फ्रेन्च लिग वानको उपाधि रक्षा गर्ने यात्रामा रहेको पेरिस सेन्ट जर्मेन पीएसजीले मोन्पेलियर विरुद्ध फराकिलो जित हात पारेको छ। गैराती घरेलु मैदान पार्क डे प्रिन्समा सम्पन्न खेलमा पीएसजीले मोन्पेलियर विरुद्ध 6-0 गोल अन्तरको फराकिलो जित हात पारेको हो। पीएसजीको जितमा युवा फरवार्ड ब्राडली बार्कोलाले ब्रेस पुरा गरे। 21 वर्षीय युवा स्ट्राइकरले चौथो मिनेटमा डेडलक तोड्दै घरेलु टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। 24औं मिनेटमा मार्को एसेन्सियोले गोल गरेपछि घरेलु टोलीले पहिलो हाफमा 2-0 को अग्रता बनाएको थियो। 53 मिनेटमा बार्कोलाले ब्रेस पुरा गरेका हुन्। त्यसपछि अशरफ हाकिमी, वारिफ जाइरे एमेखी र ली काङ इनले एक एक गोल थपेपछि पीएसजीले जारी लिगमा लगातार दुई खेलमा जित हासिल गर्यो। किलियन एम्बाप्पे बिना नयाँ सिजनको सुरुवात गरेको पीएसजीले पछिल्ला दुई खेलमा 10 गोल गरेको छ। दुई खेलमा 6 अङ्क जोडेको साबिक विजेता पीएसजी तालिकाको शीर्ष स्थानमा रहेको छ। मोन्पेलियर 1 अङ्कसहित 11औं स्थानमा रहेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै नेपालमा वार्षिक करिब 50 देखि 60वटा फिल्म निर्माण हुने गरेका छन्। लगानीको हिसाबले हेर्दा साना ठुला गरी वर्षेनी 100 करोडको लगानी हुने गरेको छ। त्यसमध्ये मुस्किलले आधा दर्जन फिल्मले मात्र मुनाफा प्राप्त गर्छन् भने एक दर्जन जति फिल्मले जसोतसो लगानी सुरक्षित गर्छन्। बाँकी अधिकांशले लगानी समेत उठाउन सक्दैनन्। किन नेपाली फिल्म व्यावसायिक रूपमा सफल हुन सक्दैन? सहकर्मी अवतार राईको यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
कुल जनसङ्ख्याको 1% मानिस पनि नेपाली फिल्म हेर्न हलसम्म पुग्दैनन्। यसले नेपाली फिल्म क्षेत्रप्रति आम नेपालीको बुझाइ कस्तो छ प्रष्ट हुन्छ। फिल्म चल्नका लागि आक्रामक प्रचार भएर मात्र पुग्दैन, हलमा आएका दर्शकलाई प्रभाव पार्ने खुराक पनि चाहिन्छ।
नेपाली कथामा आधारित धेरै पुराना नभएर अहिलेका कन्टेम्पोररी इस्युहरूका विषयमा पनि चलचित्र निर्माण गर्नु पर्यो।
फिल्मको काम कथा छनौटबाट सुरु हुन्छ, तर नेपाली चलचित्र यहीँनेर चुकिरहेको छ। नेपालीपनको कथा र विषयवस्तुभन्दा पर फिल्म चलाउने नाममा बलिउड र कोरियन फिल्मको नक्कल हुने क्रम अझै घटेको छैन। अझ नाम चलेको कलाकार लिए मात्र चलचित्र चल्छ भन्ने मानसिकताले पनि नेपाली फिल्मले व्यावसायिक फड्को मार्न सकेको छैन। हुन त फिल्मका माध्यमबाट संसारभर नेपाल चिनाउने काम नभएका होइनन्। यसबाट पर्यटन विकासमा ठूलो योगदान रहँदै आएको छ। राज्यको लगानी हुन नसक्दा व्यक्तिगत लगानीमा नेपाली फिल्म क्षेत्र जसोतसो अघि बढिरहेको छ। समग्र चलचित्र विकासमा राज्यको चासो नहुँदा 6 दशकको इतिहास भएको नेपाली चलचित्र क्षेत्रबाट अपेक्षित लाभ लिन नसकिएको हो।
नेपाल अब संसारको त्यस्तो बिरलै देश हो, अमेरिका भारतपछि, जहाँ मान्छेको व्यक्तिको पैसाले सिनेमा बन्नुपर्छ। यो बडो दुर्भाग्यपूर्ण कुरा हो। सारा विश्वभरि अरू ठाउँ हेऱ्यौँ भने करिब करिब 90% भन्दा बढी विश्वमा मान्छेको व्यक्तिको पैसाले सिनेमा कहिले पनि बन्दैन।
दर्शकको परिवर्तित मनोविज्ञान अनुसार निर्माण गर्न नसक्नु नै नेपाली फिल्मको ठूलो समस्या हो। 6 दशक अघि जस्ता विषयमा फिल्म बन्ने गरेका थिए, आज पनि उही विषयलाई चलचित्र निर्माणमा प्राथमिकता दिँदा नेपाली समाजको फैलिएको सोच र दायरा छुटिरहेको छ।
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ।
समाजलाई चाहिँ कस्तो बनाउने भन्ने विषयमा नै हामी अहिले चाहिँ नेपालको होल राजनीति, नेपालको होल संरचना, नेपालको होल समाज त्यो कुरामा अल्मलिरहेको हुनाले चाहिँ कता कता मलाई हाम्रो चलचित्रहरू पनि त्यही कुरा, त्यही अलमलबाट नै प्रेरित भइरहेको छ र अलमल अलमल तरिकाले अगाडि बढिरहेको छ जस्तो लाग्छ।
नयाँ प्रविधि नेपाली चलचित्र क्षेत्रमा नभित्रिएका होइनन्, तर थोरै बजेटमा निर्माण गरेर बलिउड हलिउडका फिल्मसँग नेपाली चलचित्रले प्रतिस्पर्धा गर्न सकिरहेको छैन। ठूला हल र वितरक बीचको अव्यवसायिक सम्बन्धले पनि लगानीकर्ता मारमा परेका छन्। फिल्म चलाउनका लागि उपयुक्त समय पाउनै कठिन भएको चलचित्रकर्मीको बुझाइ छ।
राम्रो मानिएको फिल्मको त अब एकदमै राम्रो व्यापार हुन्थ्यो, नराम्रो मानिएको फिल्मको पनि केही न केही व्यापार थियो। तर अहिले चाहिँ अलिकति नराम्रो मानियो त्यो फिल्म भन्ने बित्तिकै त्यसको व्यापार जिरो नै हुन्छ क्या। जिरो भनेको त अब 1 रुपियाँकै टिकट बिक्री नहुने भन्ने त हुँदैन, तर हामीले लगानीको अनुपातमा हेर्ने हो भने 2-2.5 करोड 3 करोड नभए अहिले फिल्म बन्दैन। त त्यस्तो हुने बित्तिकै 1-2 लाख पनि हलबाट सेयर आउँदैन क्या। त्यो सिनारियो चाहिँ अहिलेको स्थितिमा छ। र अर्को कुरो भनेको समग्र व्यापारमा 20 देखि 25% ह्रास आएको छ अहिले।
नेपाली फिल्म क्षेत्रको 6 दशक लामो इतिहास हेर्दा अब नेपाली फिल्म पनि विदेशी फिल्मसँग प्रतिस्पर्धा गर्न सक्ने बन्नुपर्छ। चलचित्रका कथा, स्क्रिप्ट, लेखन, पटकथा र निर्माणको स्तरलाई माथि उठाउँदै पूर्ण व्यावसायिक क्षेत्र बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा अवतार राई, काठमाडौँ।